सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कुनै पनि इमेजलाई आइकनमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा। तपाईलाई मैले पेन्ट प्रयोग गरेर कुनै पनि इमेजलाई आइकनमा कन्भर्ट गर्ने तरिका पहिले बताइसकेको छु भने आज तपाईलाई अनलाइनबाट एकदम सजिलो तरिकाले एकदम फास्ट ट्रिक बताउन गइरहेको छु। तपाईहरुले यो भिडियो कम्प्लिट हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जुन साइटको नाम छ ICO convert भन्ने। तपाईले साइटको लिङ्क डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ, त्यहाँबाट डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ। तपाईले साइटको प्रयोग गरेर कुनै पनि इमेजलाई तपाईले चाहे अनुसारको आइकनमा चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पेज खोल्ने बित्तिकै यहाँनिर अप्सन छ चुज फाइल भन्ने। तपाईले कुनै पनि आफूलाई इच्छा परे अनुसारको तपाईले इमेजलाई सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरबाट। जस्तै मैले मेरो च्यानलको लोगोलाई ओपन गरेको छु, तपाईले पनि ओपन गर्न सक्नुहुन्छ अथवा तपाईले कुनै पनि अरू इमेजलाई ओपन गर्न सक्नुहुन्छ। भर्सक यो ब्याकग्राउन्ड चाहिँ व्हाइट नभएकै बेटर हुन्छ। ठिकै छ, म तपाईलाई व्हाइट नभएको ब्याकग्राउन्ड देखाउन गइरहेको छु। जस्तै यहाँनिर यो अप्सन चाहिँ युट्युब भन्ने इमेजको मैले यसलाई चुज गरिसकेको छु। तपाईले अब यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। केही समय माग्छ यसले सक्सेसफुली अपलोड भनेर यहाँ देखाइसकेको छ। यहाँनिर अब हाम्रो इमेज खुल्छ। तपाईले यहाँनिरबाट इमेजको आकारहरू हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट अब कुन किसिमको चाहिँ तपाईको इमेजको लोगोको डिजाइन तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ, कुनै एउटा, अथवा तपाईले सिलेक्ट अल पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईले यहाँनिर अब आफ्नो इमेजको फर्म्याट चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ छ PNG एक नम्बरमा, दुई नम्बरमा छ ICO for Windows 7, Windows 8, Vista and XP भनेर, अर्को छ फेभिकन आइकन फर वेबसाइट। तपाईँले वेबसाइटको लागि पनि आइकन बनाउन सक्नुहुन्छ। कस्टम साइज तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो मैले 256 इन्टु 256 गरेको छु। तपाईँले आफूलाई चाहिने खालको आइकनको साइज छान्न सक्नुहुन्छ। यहाँनिर अब तपाईँले कन्भर्ट ICO भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको इमेज कन्भर्ट हुन सुरु हुन्छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको इमेज कन्भर्ट भइसकेको छ। यहाँनिर डाउनलोड your icon भनेर देखाएको छ भने अर्को यहाँनिर इमेज रिसाइजर एन्ड अप्टिमाइजर भनेको छ। तपाईँले इमेजलाई रिसाइजर अप्टिमाइज पनि गर्न सक्नुहुन्छ। हामीले अनलाइनबाट अटोमेटिक रूपमा क्रिएट गर्ने भएको कारणले त म डाउनलोड your आइकनमा क्लिक गर्दैछु। यो गर्ने बित्तिकै अब हाम्रो डाउनलोडिङ सुरु हुन्छ। तपाईँले डाउनलोड गर्ने फाइलको यहाँनिर लोकेसन दिन सक्नुहुन्छ, कुन फाइलमा सेभ गर्ने भनेर। मैले यहाँ डेस्कटपमा सेभ गरेको छु। डेस्कटपको यहाँनिर म सेभ गर्दैछु my video भन्ने फोल्डरमा। नाम चाहिँ डाउनलोड फर आइकन भन्ने अप्सन छ, यसलाई म सेभ गर्दैछु। स्टार्ट डाउनलोड, डाउनलोड सुरु भइसकेको छ। तपाईँले यहाँनिर अब my video भन्ने फोल्डर हेर्न सक्नुहुन्छ। हाम्रो फाइल आएर भइसकेको छ। तपाईँले यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यहाँ गरिसकेपछि तपाईँले यसलाई ओके गर्नुहोस्। तपाईँको फोल्डर खुल्छ। तपाईँको यहाँनिर विभिन्न किसिमको युट्युबको इमेज भएको लोगो हाम्रो आइसकेको छ। तपाईँले कुनै पनि किसिमको लोगो अब आफ्नो आइकनमा युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर छ हार्टको, यहाँनिर छ सर्कल। तपाईँले आफूलाई एक सय पचास अनुसारको आइकन चुज गर्न सक्नुहुन्छ आफ्नो फोल्डरमा अथवा कुनै पनि आइकनमा। यहाँनिर म क्रिएट गरौँ एउटा फोल्डर। अब यो फोल्डरको आइकन म चेन्ज गरेर देखाउँछु तपाईँलाई। यसलाई प्रोपर्टीमा जानुहोस्, यहाँनिर कस्टमाइज अप्सन छ। तपाईँले यसलाई चेन्ज आइकनमा क्लिक गर्नुहोस्। यहाँनिर ब्राउज भन्ने अप्सन छ। तपाईँले अब आफ्नो आइकनको लोकेसन चुज गर्नुहोस्। यहाँबाट हाम्रो डेस्कटपमा my video भन्ने फोल्डर छ। यहाँनिर आइकनको आइसकेको छ। तपाईँले कुनै पनि किसिमको आइकन चुज गर्न सक्नुहुन्छ। जस्तै म चुज गर्दैछु यो हार्टको। तपाईँले यसलाई ओपन गर्नुहोस्, ओके गर्नुहोस्, एप्लाई गर्नुहोस् र फेरि ओके गरेर यसलाई क्लोज गर्न सक्नुहुन्छ। हाम्रो न्यू फोल्डरको आइकन चेन्ज भइसकेको छ। यसरी नै तपाईँले कुनै पनि इमेजलाई आइकनमा सजिलोसँग कन्भर्ट गर्न सक्नुहुन्छ र आफ्नो फोल्डरहरूमा प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला अनि अलिक धेरै कमेन्ट गरिदिनु होला। जय नेपाल।